आयु 56 वर्ष थियो, अहिले 72 वर्षमा हामी पुगिसकेका छौँ। त्यस्तो एकदमै बर्बादै भएको, अस्तव्यस्तै भएको, खतमै भएको अवस्था होइन। सामाजिक इन्डिकेटरहरूमा हामी साउथ एसियाका अरू देश सरह नै छौँ। गभर्नेन्सको स्थिति हेर्ने भने भारतभन्दा धेरै हिसाबले गभर्नेन्सका कतिपय विषयमा हामी माथि पनि छौँ। त्यो हिसाबले एकदमै खतम छ, केही पनि भएन भन्ने अवस्था चाहिँ होइन। म यहाँलाई अनुरोध गर्न चाहन्छु, सबै कुराहरू अहिले साथीहरूले भन्नुभएको छ, यहाँ आयात भइरहेका वस्तुहरूको यहाँ चेक नभए पनि त्यो आयातभन्दा पहिला नै, पहिलोचोटि आयात गर्नुभन्दा अगाडि नै त्यसको स्याम्पल हेरेर नेपाल सरकारका सबै ल्याबहरूमा हेरेर ल यो वस्तु ठिकै छ नेपाल ल्याउन भनेपछि मात्रै उसले आयात अनुमति पाएको हुन्छ। त्यो भएर त्यो वस्तुको सुरुमै अब जस्तो डाबर इन्डियाको उत्पादन ल्याउने हो भने के के वस्तु ल्याउने हो भनेर आयातकर्ताले निवेदन दिएर त्यसले सबै स्याम्पल चेक गरेर ल यो वस्तु नेपाल ल्याउनु ठिक छ भनेर मात्रै उसले आयातको इजाजत पाएको हुन्छ। त्यो हिसाबले नेपाल आउने वस्तुहरूको एक किसिमको ल्याब टेस्ट सुरुमै भएको हुन्छ। त्यसपछि पनि बेला बेलामा स्याम्पल लिएर परीक्षणहरू भइरहेकै छ र खास गरी प्याकेज भएका वस्तुहरूमा जस्तो हामीले यो पानी उत्पादन नेपालमै भएको हो, यहाँ कहिले उत्पादन भएको, कसले उत्पादन गरेको, कहिले खाने, के के कुराहरू छ, सबै कुराहरू यसमा अनिवार्य लेखेकै छ। त्यति गरेर उत्पादन गरे पनि बिचबिचमा वर्षमा एक दुईचोटि यसको पनि स्याम्पल लिएर चेक भइरहेकै हुन्छ। त्यो अवस्था छ।